हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छो भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँहरूको चिरपरिचित मित्र टिकाराम कान्छो। मित्रहरूले मेरो भ्लग हेरेर धेरैले कमेन्ट लेख्नुभएको छ। मैले कमेन्टमा पनि केही तपाईँहरूको जिज्ञासालाई मेटाउने प्रयासमा गरेको थिएँ। सायद हेर्नुभयो होला, बुझ्नुभयो होला र भ्लग मार्फत पनि बुझाउने प्रयास गरिरहेको छु। केही मित्रहरूले विशाल लोजिस्टिक कम्पनी आउँदा के कस्तो हुन्छ होला दाइ भनेर पनि मलाई यहाँ कमेन्टमा सेयर गर्नुभएको छ। यी कुराहरूलाई, सम्पूर्ण कुरालाई मेटाउनको लागि, यी जिज्ञासालाई सकाउनका लागि, मेटाउनको लागि आज फेरि अर्को भ्लग लिएर आउँदैछु। रोमानियामा रहेको यो विशाल लोजिस्टिक एसआरएल कम्पनीमा आउँदा के कस्तो हुन्छ, ड्युटी आवर अर्थात् ड्युटी समय कति छ, सेलेरी सुविधा कस्तो छ, बस्न खानाको के कस्तो सुविधा छ कि छैन भन्ने कुराबारे आज म तपाईँहरूलाई यो भ्लगमा लिएर आएको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट सेयर गरिदिनु नभुलिदिनु होला। मित्रहरू, तपाईँलाई टिकाराम कान्छो भ्लगमा सम्पूर्णलाई मोस्ट welcome छ। केही मित्रहरूले यो विशाल लोजिस्टिक एसआरएल कम्पनीमा आउँदा के कस्तो हुन्छ भनेर मलाई कमेन्टमा लेख्नुभएको थियो। त्यसैले तपाईँहरूका यी विभिन्न जिज्ञासालाई मेटाउनको लागि फेरि पनि आज यो भ्लग लिएर तपाईँहरूमाझ आएको छु। कृपया यो भ्लगलाई चाहिँ एउटा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर जोडिनु होला है त, नयाँ साथीहरू यदि हुनुहुन्छ भने। मित्रहरू, यस्तो हो, कस्तो भन्दाखेरि सोझो मान्छेका सोझा कुरा भनेर योभन्दा पहिलो भ्लगमा पनि भनेको छु। त्यसैले मसँग कुनै त्यस्ता खुरापाती कुराहरू मैले गर्दैन, गर्न पनि चाहन्न। जे छ त्यही फेस टु फेस कुराहरू गर्न चाहन्छु। यहाँ यस्तो साथीहरू, अब तपाईँहरूको 3.5 अर्थात् 3.5 युरो तपाईँलाई दिने गर्दछ कम्पनीले। यहाँ त अब युरो चलेको छैन, अहिले लेइ नै चल्छ, यहाँको रोमानियन लेइ। तपाईँको 3.5 युरो भनेको लगभग तपाईँको त्यही 17.5, 17.50, 60 कति यस्तै यस्तै भेट्छ कन्भर्ट गऱ्यो भने घन्टाको त्यति पर्न जान्छ। त्यो भनेको फुडकार्ट सहित है, तपाईँको 17.50, 17.60 यस्तै कति लगभग त्यस्तै कन्भर्ट गर्दा पर्न जान्छ घन्टाको। त्यो भनेको तपाईँको फुडकार्ट सहित जोडेर मानव इक्जाम्पलको लागि तपाईँहरूको अब एक महिनाको लगभग 22 दिन काम गऱ्यो भने मानौँ अब तपाईँको 2400 सेलेरी आयो भने तपाईँको 22 दिनको कति भयो, 22 इन्टु 30 गरेपछि कति 660 फुटकारमा आउने हो। यो कुरा स्पष्ट हुन जरुरी छ। मैले तपाईँलाई योभन्दा पहिले भलामा पनि तपाईँलाई केही जिज्ञासा मेटाउने र केही कुरा बुझाउने मैले प्रयत्न गरेको थिएँ, बुझ्नुभयो कि भएन? आज यो भला मार्फत अझै प्रश्नमा बुझ्नुहुनेछ भन्ने मैले यहाँ आशा लिएको छु। तपाईँको जस्तो एक दिनबाट 30 लै भनेको थिएँ नि, जस्तो तपाईँको 20 दिन काम भयो भने 20 इन्टु 30 600 तपाईँको के आउने भयो त, तपाईँको भनेको फुटकारमा आउने भयो। त्यसैले हिसाब तपाईँले नि गर्न सक्नुहुन्छ, तपाईँहरू पनि अब विज्ञ हुनुहुन्छ, सायद अब अनभिज्ञ त कोही पनि हुनुहुन्न अहिलेको यो 21औँ शताब्दीमा। तपाईँको त्यही 17.5, 17.60 यस्तै चाहिँ तपाईँको घन्टाको पर्न जान्छ हाम्रो काम गर्ने बापतको ल्याइ, रोमानियन ल्याइ। फुटकार कटाएपछि तपाईँको त्यही 15.5 जस्तो लगभग बस्न जान्छ हाम्रो घन्टाको, फुटकार छोडेर घन्टाको 15 चौको 60, 120, 120 22 25 कति पर्न जान्छ कि हाम्रो 8 घन्टाको ड्युटी बराबर। अहिले चाहिँ त्यही हो तपाईँको 23 दिन ड्युटी भयो भने 2400-2500, अब 20-21 दिन भयो भने अब 2100-2200 यस्तै छ सेलेरी। र मैले भनेको थिएँ अब 3000 3300, 4000 4500 खानेहरू साथी पनि हुनुहुन्छ, कमाउने साथीहरू पनि हुनुहुन्छ भनेको थिएँ। त्यो भनेको कता कतिको मात्रै हो, सबैलाई त्यो छैन। यो बुझ्न जरुरी छ, तपाईँ स्पष्ट हुनुहोला। ओहो, साथीले भ्लगमा भनेको थियो 4000 4500 3000 क्रस हुन्छ रे त, यो 7-8 लाख लगानी तिर्नु त के ठुलो कुरो र भनेर तपाईँले त मनमा चाहिँ नलिनु होला। त्यो केही मात्रामा कमाउने व्यक्तिहरू हुनुहुन्छ, कमाउने हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ, त्यो भने एकदम कम मात्रामा, 100मा 1% नि छैन होला, 100मा 0.1, 0.15 यस्तै पर्सेन्ट होला। त्यसैले स्पष्ट हुनुहोला यो भ्लग हेरेर बुझेर, कता कतिको मात्र। फेरि ल है त्यो भ्लगमा यस्तै यस्तो भनेको थिएँ, त्यही कम्पनी गएको व्यक्तिले नै भ्लग बनाउँछ, हेर्छौँ हामी सुन्छौँ यस्तो यस्तो रहेछ भनेर तपाईँ त्यो बुझाइतिर नलाग्नु होला। कतै कसै कसैको मात्र हो, सबैको त्यस्तो छैन। सबलाई कम्पनी अब धेरै अब नेपाली दाजुभाइहरू छ, सबैको त्यो अब 3000 3300 4000 4500 सबैको आउँदैन साथीहरू। अब 22-23 दिन ड्युटी भयो भने त्यही 2400-2500, अब 20-21 दिन भयो भने अब 2200-2300 यस्तै यस्तै छ। त्यसैले तपाईँहरू स्पष्ट हुन जरुरी छ। कुरा चाहिँ सप्लाई कम्पनी हो, मैले योभन्दा पहिलो भ्लगमा नि भनिराखेको छु। कति बेला काम दिन्छ दिँदैन थाहा हुँदैन। आज काम गर्दै हुनुहुन्छ, तपाईँको भरे म्यासेज आउँछ ल भोलि तेरो ड्युटी छैन है भनेर। यहाँ चाहिँ वाट्सएप ग्रुपमा हामीलाई जोइन गर्ने गर्दछ, त्यही म्यासेज हेरेर ड्युटी जाने आउने गर्नुपर्छ। त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले अब आएर बुझ्नुहुन्छ त्यो कम्पनीमा आउनुभयो भने। त्यहाँ कति बेला काम नदिइराख्छ, कति बेला काममा पठाउँछ भन्ने पनि थाहा हुँदैन। त्यसैले आउने नआउने तपाईँको हातको कुरा। अब मैले राम्रो छ भन्न नि मिल्दैन, राम्रो एकदमै छ भन्न पनि अब मैले सक्दैन, मिडियमै छ भन्छु मेरो सोचाइमा चाहिँ यो। त्यही भएर तपाईँले यो बुझ्नुहोस् कि अब यो भ्लग हेरेर म जाँदा बेस्ट छ कि छैन कि भन्ने चाहिँ तपाईँको त्यो डिसिजन निर्णय लिने तपाईँको हातको कुरो हो। मैले भन्न केही सक्दैन मित्रहरू। यो मध्यम खालकै मध्यम वर्गकै लाग्छ मलाई यो। कन्टिन्यू ड्युटी पायो भने अब तपाईँको अब धेरै खर्च गरेन, अब खानाहरू यताउता अब फुडकार्टमा राखे के अरे दिएको पैसाले पुऱ्याउनु भयो भने लगभग अब तपाईँको 22-23 दिन हुँदा अब 2400-2500, अब 20-21 दिन भयो भने अब 2200-2300 बुझ्नु भने तपाईँको त्यही हो 75देखि 80सम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँले बचाउन सक्नुभयो भने तपाईँको हातको कुरा रहन्छ। अब त्योभन्दा अब ड्युटी कन्टिन्यू दिइरह्यो, छुट्टी बाहेक अरू दिन ड्युटी कन्टिन्यू दिइरह्यो कम्पनीले, ओभर टाइम पाउने ठाउँहरू भेटाउनु भयो कतै अब लगभग लगभग, र कतिपय ठाउँमा अब बोनस पाउने ठाउँमा पाउनुभयो, बोनस पाउने ठाउँमा त लगभग 4000 4500 पनि अब साथीभाइहरूले दाजुभाइहरूले अब बुझिरहेको पाइरहेको अवस्था नि छ। त्यही हो, अब 8-10 दिन अब 4-4 घन्टा ओटी दियो भने खर्च त्यति बेसी गरेन भने फुडकार्टको पैसाले तपाईँको खाना यता त पुऱ्याउन सक्नुभयो भने लगभग 10 दिन जति अर्थात् 8 दिन जति लगभग लगभग ड्युटी के अरे ओभर टाइम 4-4 घन्टा दरले पाउनु भने लगभग तपाईँ एक चाहिँ बचाउन सक्नुहुन्छ खर्च नगरेको खण्डमा, त्यति अयात खर्च नगरेको खण्डमा। र अर्को सवालमा चाहिँ जुन अब कन्टेनरतिर अनि अब एउटा बिल्डर भन्छ यहाँ प्याकिङ गर्ने ठाउँतिर जहाँ छैन, फेरि कुनै कुनै वायरसमा छ, त्यस्तोमा परेर तपाईँले बोनस खान सक्नु भने तपाईँको 4000 4500 ल्याइ एक ल्याइ बराबर अब अहिले 32, आजको रेटमा चाहिँ 32 छ, हिजो अस्ति अलि थियो, आज चाहिँ ठ्याक्कै 32 नै छ। त्यही कन्भर्ट गरेर तपाईँले कति हुँदो रहेछ भने तपाईँ आफै नै हिसाब गर्न सक्नुहुन्छ क्यालकुलेटर हानेर। त्यो हो साथीहरू।
त्यसैले आउने नआउने तपाईँको सोच विचार गर्नुहोस्। मैले चाहिँ त्यति कमाइको लागि कति लगानी गरेर तिरेर जाँदा बेस्ट हुन्छ भनेर त्यो चाहिँ तपाईँले डिसिजन गर्ने, निर्णय लिने तपाईँको हात कुरा। मैले चाहिँ के भन्छु भन्दा बढीमा 6-7 तिरेर आउनुहोस्, त्यही हो। ए 6-7 तिरेर आउनुहोस्, एकदम बढी भनेको 8, त्योभन्दा बेसी तिर्नु भनेको अलि गाह्रो गाह्रै छ, किनकि इन्कम भनेको त्यति साह्रो यहाँ देखिँदैन। यसो बाहिरतिर यसो दाजुभाइ, नेपाली दाजुभाइसँग यसो बुझ्दाखेरि के छ भन्दाखेरि अब काम त जहाँ गर्ने गर्नुपर्छ, काम बिना अब दामको कुरा नगर भन्छ के अरे होइन। त्यसैले बरु यो वायरसभन्दातिर पनि अब यता कन्स्ट्रक्सन लाइनतिर होइन काम त अलि हल्का हार्ड हुन्छ भन्ने कुरो सुन्छु। त्यही पनि अब त्यतातिर चाहिँ अब हप्तामा 6 दिन काम, र कतिपय कम्पनीमा चाहिँ 10 घन्टा ड्युटी गरेर चाहिँ अब 3000 देखि माथि, अलि राम्रो कम्पनीमा अब 4000 4500 होइन को हाराहारीमा चाहिँ नेपाली दाजुभाइले कमाउनु गरेको सुन्छु बुझ्छु। त्यस्तो कम्पनीहरू पनि तपाईँहरू आउन सक्नुहुन्छ छनौट गरेर। भरिसक चाहिँ मैले चाहिँ नआउनुहोस् नै भन्छु यो विशाल लजिस्टिक एसएलएलमा। सोचे जस्तो छैन। जुन हामीले सपना बोक्छौँ नि, ओहो म त्यहीँ जाने हो, यसो गर्ने उसो गर्ने हो भनेर जुन हामीले सपना बोकेर आएका हुन्छ नि, त्यो सपना त्यति चाहिँ पुरा चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई। ठिक छ तपाईँहरूको अब होइन, त्यहाँ म छिर्ने मात्रै हो, त्यहाँ म पुग्ने मात्रै हो, त्यसपछि मेरो गन्तव्य स्थल अनेक ठाउँ छ, दोस्रो ठाउँ छ भन्ने त्यस्तो सोच विचार छ। त्यस्तो तपाईँहरूको आफन्तहरू अन्य देशमा हुनुहुन्छ, तपाईँलाई अरू देशमा चाहिँ सेटल गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँ आउँदा पनि त्यो भने राम्रै लाग्दछ। होइन भने तपाईँको यति धेरै मोटो रकम मेन पावरलाई बुझाएर आउँदा चाहिँ आउनलाई चाहिँ म त्यति बेस्ट मान्दिनँ। मेन पावरहरूको त अब यतिका वर्ष भयो त्यसै चलाएको छैन नि त। उनीहरूमा पनि एउटा पोलिसी छ, मान्छेलाई कसरी उ गर्ने, हात लिने, उ गर्ने भनेर। अब हामीलाई पनि अब योभन्दा के अरे दिल्ली इन्टरभ्यू जान अगाडि अगाडि अब ल हामीलाई के भनेर क्वेसन पेपर पढाइराखेको थियो भने, पढ्न लगाएको थियो भने ल के अरे फुड पनि कम्पनीको के अरे प्रोभाइडेड भनेर पढायो। पछि जब दिल्ली जाने बेला भयो ल क्वेसन पेपर अपडेट भएर आयो, फुड चाहिँ माइसेल्फ भन्नु होला भन्न लगायो। यस्तो हुन्छ कि मेन पावरले यस्तो झुक्काउँछ कि, त्यही भएर एकदम बुझेर आउनु होला। मेन पावरले भनेको अब वर्क पर्मिट झार्न सक्यो, भिसा झार्न सक्यो, अनि फ्लाइट गरायो सकायो। त्यसपछि उसले आज हामी त्रिभुवन विमानस्थलबाट हामी चाहिँ ल अब मानव रातिको अब 12-1 बजीतिर फ्लाइट छ भने अब भोलिको दिनमा उसले हिसाब गर्न लाग्छ, ल अब गयो, अब यतिजना चाहिँ मैले पठाएको हो, अब पुग्यो होला यति बेला त मैले पठाएको देशमा यिनी व्यक्तिहरूले यति यति मैले कमिसन खाएको थिएँ, यति यतिमा क्यालकुलेटर हान्न सुरु गर्छ। उसले कमाइको क्यालकुलेटर हान्न क्यालकुलेसन गर्न लाग्छ, हामी कामदारहरूको के कस्तो भन्ने उसलाई चाहिँ पीडा बोध हुँदैन। त्यसैले एकदम सजग भएर सतर्क भएर आउनु होला, गाह्रो छ। र साथीहरू अन्त्यमा के भन्न चाहन्छ भने आउने नआउने तपाईँको सोच विचार, मैले भनिसकेँ, कुरा राखिसकेँ, डिसिजन लिने निर्णय लिने तपाईँको हातको कुरा हो। मैले तिरेर जान ठिक चाहिँ छैन भन्ने कुरा तपाईँले निर्णय लिनुहोस् र अगाडि बढ्नुहोस्। मैले आउनुहोस् पनि भन्दैन, नआउनुहोस् पनि भन्दैन। यो मेरो भिडियो हेरेर सुनेर तपाईँले निर्णय लिने कुरो भनेको, डिसिजन लिने कुरो भनेको तपाईँको हातको कुरो छ। त्यही हो साथीहरू, काम गरेको खण्डमा पैसा छ, काम नदिएर कम्पनीले सुतायो राख्यो कोठामा भने तपाईँको पैसा दिँदैन।
अरू देशमा बेसी दिन्छ भने यहाँ दिँदैन। अरू देशमा त 8 घन्टा पाउँछ नि कम्पनीले काम दिन नसकेको खण्डमा। योभन्दा पहिले पनि यो कुरा मैले राखिसकेको छु, भनिसकेको छु, यी कुरोलाई नदोहोऱ्याउँ भन्न पनि चाहन्छु। त्यसैले अब ड्युटी दिइराख्यो भने तपाईँको ओभर टाइम भएन, बोनस खाने ठाउँमा पर्नु भएन भने तपाईँले अब खर्च पुऱ्याएर गर्नु भएन भने त्यही हो 75-80 लगभग लगभग कमाउन सक्नुहुन्छ। अब बोनस खाने ठाउँहरू, ओटी पाउने ठाउँ, ओटी पायो भने तपाईँको अब ओटी भनेको अब त्यो अब थाहै हुँदैन, कामको लोड परे बोलाउने, कम भाइरस गर्ने, नत नि अब त्यही हो, त्यो भन्न सकिँदैन। त्यो कताको कहिले कसो हो। जहाँ तपाईँको बोनस पाउने ठाउँ छ अब तिनीहरूमा चाहिँ यता कता कसै कसैले मात्रै हो, सबैलाई छैन। त्यो भनेको तपाईँको भाग्यवश अब त्यस्तोमा पर्न सक्नुभयो र तपाईँले काम गर्न सक्नुभयो भने अब त्यतातिर केही रकम अब अरूले भन्दा राम्रै छाप्न सक्नुहुने भयो, कमाउन सक्नुहुने भयो। त्यो भनेको ग्यारेन्टी छैन साथीहरू। यहाँ तपाईँ अब मेन पावरले वर्क पर्मिटहरू, भिसाहरू झारेपछि तपाईँलाई पठाउँछ। हाम्रो अब प्रायःले नेपालबाटै पठाएको छ, त्रिभुवन विमानस्थलबाट। अब यहाँ आएपछि यहाँबाट रिसिभ गर्छ यहाँको कम्पनीको मान्छेहरूले। त्यसपछि कहाँ लगाउने के गर्ने भनेको अब त्यो फिक्स हुँदैन साथीहरू। ठिक छ भन्ला मेन पावरले चाहिँ यो कम्पनीले लगाउँछ भने कोही सोध्यो भने उसले त के छ र, मान्छेलाई पठाउनु छ, त्यो भन्नु लागि त कहीँ तपाईँले सोधिहाल्नु भने भन्न पनि सक्ला, तर यहाँ ग्यारेन्टी हुँदैन। सबलाई कम्पनी हो, कति बेला अब तपाईँलाई ड्युटी दिन्छ, कति बेला तपाईँलाई होइन काम नपाएर काम नदिएर रुममा सुताउँछ भन्ने त्यो ग्यारेन्टी छैन। मलाई त ल अब काममा लगायो आजदेखि भोलिदेखि लगाउँदैछ, अब म त कन्टिन्यू भन्ने त्यो नसोध्नु होला। 2-4 दिन गर्नु भन यो हप्ता गर्नु होला, अर्को हप्ता तपाईँको अब होइन काम नदिएर राख्न पनि सक्छ। कसैलाई अब कन्टिन्यू अब ड्युटीमा लगाई लगाई गर्न पनि सक्यो। त्यो भनेको कम्पनीको हातको कुरा हो। अब त्यही भएर विचार गर्नु होला, भर्सक मोटो रकम तिरेर नआउनुहोस्। आफूले अब जे जस्तो भोगे पनि यो टिकाराम कान्छाले के भन्न चाहन्छ भने अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो पीडाहरू भोग्न नपरोस् होइन। त्यस्तो पीडा त भोग्न परेको छैन, त्यही पनि अब अरूले चाहिँ अब होइन समस्याहरू चाहिँ बेहोर्न नपरोस्, त्यो समस्यामा झेल्न नपरोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु के। आफू फसेर अरूलाई फसाउन चाहन्न म। आफू अब खाडलमा परेर अरूलाई खाडलमा पार्न सक्दिनँ भन्दै आजको भ्लगलाई यहीँनिर अन्त्य गर्दछु। कृपया यो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला है त।